अहिले चाहिँ हामीहरू होइन खाना खान जान लाग्छौँ, टक्क रिसेस गरेर अब टक्क बुटोलको फनको हान्नुपर्छ होइन, टक्क त्यही हो, नाइट भ्यू हेर्नुपर्छ।
नाइट भ्यू।
अनि खानासाना खाएर आउनेछौँ, देखाउनेछौँ, त्यही हो।
हाम्रो रुमको हालत चाहिँ यस्तो छ गाइज होइन। टक्क यता चाहिँ मेरो भिडियो अपलोडमा छ होइन, अपलोडमा छोडिदिएको छु। अनि त्यही हो, भ्लग चाहिँ मैले इन गरिसकेको छु, तर बेलुकाको पनि के कस्तो हुन्छ देखाउनु पऱ्यो नि त तपाईँहरूलाई होइन त। म
अनि
हाम्रो इन्टरकममा हेर्नु नि लाइट फेरि खतरा बल्छ कि पिङ्की पिङ्की, अलि मजाले देखान, हल्ला छ हल्ला छ टाउको, पिङ्की पिङ्की लभर, मेरोमा नि पिङ्की नै बल्छ गाइज। तर गाइज यो इन्टरकम साँच्चै भने हामीले बिहानदेखि नन स्टप के यहाँ बुटोल पुगिसके पछाडि मात्र अफ गऱ्यौँ हामीले होइन, नत्र नन स्टप चलिरहेको छ। त्यही पनि 60 आवर्स चाहिँ ठिक छ अरे, त्यही पनि भरे बेलुका चाहिँ हामी चार्जमा लगाइदिन्छौँ। यो चाहिँ हाम्रो रुमको पछाडिको बाल्कनीबाट देखिने भ्यू गाइज होइन। ऊ त्यहाँ चाहिँ मेन रोड हो, उता पर चाहिँ मेन रोड छ, यतातिर त घरहरू मात्रै छ।
यो चाहिँ काठमाडौँको सहरमा टक्क घुम्दै, ए काठमाडौँ पो भन्छ, बुटोलको सहरमा चाहिँ होइन, राति राति झिलिमिलीहरू टक्क झिलिमिली मस्त लागेको रहेछ त। यस्तो अझै रमझम त रहेछ फेरि। कता कता कोलपुर घुमे जस्तो लागिरह होइन है, त्यस्तै त्यस्तै लाग्छ हौ, कोलपुर जस्तो लाग्छ मलाई त। यहाँ माउली भान्साघर चाहिँ आइसकेको छौँ होइन। दाइले चाहिँ टिकटकबाट भेट्नु भएछ, त्यही भएर खाना खान आइसकेको छौँ। जाउँदै ट्याक्क ट्याङ ट्याड्याङ। ए
हामी चाहिँ यहाँ मावली भान्सा घरमा आएको छौँ बुटोलको होइन। यहाँको एम्बियन्स यस्तो राम्रो, यस्तो बेस्ट छ नि, झन् यहाँ माथि यो नेचरहरू ट्रीहरू छ होइन,
हेर्नु
अब चाहिँ यहाँ आउनुपर्छ।
अनि कस्तो त्यो लाइक शीतल हावा सर्र आइरहेको छ क्या, अनि एकदम बेस्ट छ होइन। अनि यहाँको मावली खाना सेट रहेछ होइन, त्यसमा 3-4 थरी तपाईँको 5-6 थरी चाहिँ आइटम यहाँको स्पेसल रहेछ। अनि अब त्यो चाहिँ हामी खान्छौँ होइन। टिकटकमा चाहिँ एकदम राम्रो देखाएको थियो कि, अनि यहाँको हस्पिटालिटीहरू त लाइक welcome गर्ने तरिकाहरू त एकदम बेस्ट नै रहेछ होइन। यहाँको बस्ने ठाउँहरू पनि बेस्ट रहेछ। अब हेरौँ खाना खाएपछि कस्तो हुन्छ। यो चाहिँ के अरे स्पेसल के हो भनिदिनु त?
यो मोहाली स्पेसल थाली सेट है सर, यो चाहिँ
यो चाहिँ हाम्रो मावली स्पेसल थाली सेट है। यसमा चाहिँ मासुको आइटम पनि दुईवटा छ। अनि ल हाम्रो खाना यता चाहिँ यो चिकन फ्राई रहेछ, यता भुटुवा रहेछ, अनि यता अर्को पनि चिकन छ होइन।
भुटुवा
गाइस 700मा यति धेरै भेराइटी कहाँ पाइन्छ होला कि, यस्तो मन मावलीमा हेर्नु त यो मही डेजर्टहरू त ठिकै छ कि होइन, रोटी मासु 3 थरीको मासु क्या गाइस।
यहाँ पाइन्छ मावली घरमा।
अब चाहिँ हामी सुत्न आँटेको, चट्ट लाएर होटल पनि पुगिसकेको छौँ होइन। अनि आजको डे एकदम राम्रो भयो, खाना पनि मिठो खायो गाइज होइन। अब म तपाईँहरूसँग डाइरेक्ट भोलि भेट्छु है त। सो गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो अहिले चाहिँ बिहानको 6 बजिसकेको छ, अनि म चाहिँ फ्रेस भइसकेँ, रेगा फ्रेस हुँदैछ, अनि अब अम्मु मात्र फ्रेस हुन बाँकी छ होइन। अनि म चाहिँ अलिअलि सामानहरू प्याक गर्दैछु, रेडी हुँदैछौँ। सो हामी चाहिँ 7 बजे यहाँबाट हिँड्नेछौँ होइन। ल हामी चाहिँ बुटोलबाट पनि अब लागिसक्यौँ टक्क लाएर। अनि आज अब खाना चाहिँ हामीले अस्ति हाम्रो कार जहाँ बिग्रेको थियो नि, जहाँ हामीले त्यो टायर बनाउन राखेको थियो नि, हो त्यहाँ चाहिँ हामीले खाना खाने भन्दैछौँ होइन। अनि खाना खाएर त्यहाँबाट फेरि ननस्टप जाने हो। हुन त बाटो अब 5 घन्टाको चाहिँ हो कि गाइज होइन, तर अब बिस्तारै आराम आरामले हामी चाहिँ बिस्तारै जान्छौँ नि त, त्यही भएर हामीलाई चाहिँ 6-7 घन्टा चाहिँ लाग्न सक्छ। अनि साथसाथै अब हाम्रो चाहिँ मेन भनेको चाहिँ के अरे दिपा पनि आउँछ नि त। सो 4:15को उसको फ्लाइट छ, 5:30 6 बजे पुग्छ। अनि हामीलाई त्यतिखेर पिकअप पनि गर्न जानुपर्ने छ नि त, त्यही भएर चाहिँ हामी सकेसम्म चाहिँ टाइममै पुग्नुपर्ने हुन्छ गाइज है। फाइनल्ली हामी भालुबाङ पुगिसक्यौँ टक्क लाएर। अब यस्तो नजारा देख्ने भनेको अब यही मात्रै हो गाइज, अब यस पछाडि त्यस्तो केही देखिँदैन। हामीले खाना खाएको ठाउँ है गाइज। दिदीले दिदी म नै हो हौ दिदी, यसपालि बाइकमा आएको हो त। मैले अस्ति भने नमस्ते, सन्चै हुनुहुन्छ गाइज? यो अस्तिको हाम्रो टायर
ए तर आज त पुरा नयाँ नयाँ देखिन्छ त यहाँ मात्र त च्यात्ते छ बे, नत्र त पनि छिल्ले जस्तो
धोएर उ भयो होला नि त, अस्तिको हाम्रो टायर गाइज। खाना नि हाम्रो बाइक त्यहाँ छ, खाना नि भइसकेको छ।
गुर्काउनु पऱ्यो।
ल ल गाइज ल अब चाहिँ खानासाना खानुपर्छ। यहाँबाट अब 1 समथिङ 100 कति किलोमिटर बाँकी छ अब, अनि घर इजिली नै पुगिन्छ गाइज टक्क लगाएर। ल है हाम्रो खाना आइसकेको छ टक्क। यो खाना हो नि त हामीले खोजेको घरको थकाली।
घरको थकाली।
यस्तै खानामा चाहिँ बरु थकाली भन्दा नि यस्तै खाना चाहिँ बाटो बाटो पाइए त।
खुर्सानी यसरी खाने।
तर अहिले त रिसेन्ट टाइममा त अहिले त हामीले सबै ठाउँ राम्रै पाइरहेको छौँ है। झन् यहाँको त यस्तो मिठो छ नि गाइस, कुरै छोडिदिने है। बबाल खुर्सानी पनि काटेर ल्याउनु चाहिँ। यस्तो मिठो छ होइन बबाल।
कस्तो छ क्या।
खाना पेट फुट्ने गरी खाइयो। बाई। ल ल हुन्छ हुन्छ ल गयौँ दिदी। ए हस् हुन्छ हुन्छ हस् ल ल गएको ल। ल गाइस ल यहाँबाट चाहिँ हामी खानासाना खाएर निस्क्यौँ होइन। अनि यहाँ फेरि हामीलाई यस्तो मजाले ट्रिट गर्नुहुन्छ नि, कुरै छोडिदिनु भने क्या। ए यहाँ त कसैले केही त बिर्सेको छैन, अमुर राख्यो नि तिमीले आफ्नो। यहाँ फेरि यस्तो मिठो खाना गाइस होइन, अस्ति हामीले 5 जनाले खाना खाँदा पनि जम्मा तपाईँको 1200 रुपियाँ आएको थियो क्या। हामीले चिकन खाना रेडबुल के के खाएको थियौँ होइन। अनि मलाई एकदम धेरै मन पऱ्यो। त्यही माथिदेखि फेरि हामीसँग होइन कोही मजाले बोल्नुहुन्छ भनेपछि लिटरली भने क्या हाम्रो मन पग्लि नै हाल्छ क्या। हिजो पनि हामी त्यहाँ माउली भान्सा घरमा त्यहाँ जुन ब्रदरले हामीलाई एउटा मजाले ट्रिट गर्नुभएको थियो नि, हामीले त्यहाँ पनि उहाँलाई पनि टिप्स दिएको थियौँ होइन। अनि उहाँ पनि कस्तो खुसी भइराख्नु भएको थियो क्या। लाइक कसैले राम्रो गर्यो भनेपछि हामीले पनि केही गरौँ न भन्ने हुन्छ क्या। अनि यहाँ पनि अस्ति यस्तो राम्रो गर्नुभएको थियो। अनि यहाँ पनि हामीले खानासाना खायौँ, खाना खाएर जम्मा 600 रुपिस भएको थियो। अनि यहाँ पनि थपेर दिदीले, अनि उहाँ दिदीको छोरी हुनुहुन्थ्यो, कस्तो मजाले दाइ दाइ होइन नमस्ते यताउता होइन गर्ने। अनि जे खुसी लाग्छ गाइज, किन भनेपछि अब कता कता फेरि कस्तो फिल हुन्छ भन्दाखेरि आफूले राम्रो काम गर्यो भनेपछि हरेक ठाउँमा राम्रै मान्छे भेटिन्छ अरे क्या। किन भनेपछि अब तपाईँले अब हेर्नु न, अब अस्ति हाम्रो यहाँ गाडी बिग्रियो होइन, अब त्यस्तै ठाउँ परेको त यो टायर पाएन अब के गर्नुहुन्छ भनेर भन्न सक्थ्यो होला नि त होइन। तर म्यानेज गरिदिनु भयो उहाँले आफ्नो बाइक दिएर होइन, हामी टायर कहाँ पाउँछ भनेर कन्ट्याक्ट गरिदिनु भयो, टायर लिन गएँ होइन। अनि प्लस त्यहाँ खाना खाने ठाउँमा पनि यस्तो मजाले बोल्नुहुन्थ्यो नि, कुरै छोडिदिनु क्या। अनि त्यही भएर मलाई चाहिँ त्यही भएर होइन कता कता मलाई चाहिँ होइन आफूले कर्म राम्रो गर्नु पऱ्यो होइन, भगवान्ले जहाँबाट भए पनि साथ दिनुहुन्छ क्या। मलाई चाहिँ त्यस्तो फिल हुन्छ क्या गाइज। त्यही भएर तपाईँहरूले पनि अब सकेसम्म कतै राम्रो भेट्नुभयो अथवा यताउता गर्नुभयो भने चाहिँ होइन सबैले राम्रो गर्नु होला होइन। दुई दिने जिन्दगीमा मरिलानु के नै छ र गाइज होइन, त्यही त हो नि। अनि ल त्यही हो, मजाले खानासाना खाइयो। अनि अब त्यही हो, बिस्तारै बिस्तारै आरामले मजाले जानुपर्ने हुन्छ हामीहरू पनि। यता चितवनतिर अनि बुटोलतिर चाहिँ हामीले कस्तो रोड छ भनेर भन्थ्यौँ नि त। अनि अहिले यो बुटोलभन्दा यतातिर चाहिँ हाम्रो गाउँ जाने बाटोतिर चाहिँ सबै पिच नै पिच थियो क्या। तर अहिले चाहिँ यो डाइभर्जन यो कन्स्ट्रक्सन भइरहेको रहेछ। यो चाहिँ खास के को लागि भन्दाखेरि यो चाहिँ 4 लेन बन्दैछ क्या गाइस तपाईँहरूको होइन, जुन अहिले बुटोलमा बनिसकेको छ नि हो त्यो बन्दैछ। त्यसको लागि चाहिँ अब यो बाटोहरू निकालिरहेको छ साइड साइडबाट चाहिँ होइन। हामी चाहिँ हाम्रो बाँके डिस्ट्रिक्टमा चाहिँ इन्टर गरिसकेको छौँ गाइज होइन। अब चाहिँ यो सबै हाम्रै बाँके डिस्ट्रिक्ट नै भनौँ न, आफ्नै गाउँघर आए जस्तै नै भयो यो चाहिँ। अनि अब हामीलाई घर पुग्नलाई कति रे 50 60 50 60 किलोमिटर जति बाँकी छ गाइज अब चाहिँ होइन। हाम्रो चाहिँ टाइम लिमिट लागिसकेको छ गाइज। अब चाहिँ हामी यही 40को स्पिडमा जानुपर्ने हुन्छ, 40 45को 40 45मा गयो भने चाहिँ ठ्याक्कै टाइममै पुगिन्छ गाइज। अहिले त पेन्ट सेन्ट पुरै भइसकेको रहेछ। जय नेपाल सर। मम्मी ड्याडी त्यहाँ हुनुहुन्छ, ऊ छेमा त्यहाँ हुनुहुन्छ, बनिरहेछ यहाँ नि रेगाको मेरो के छ मामाश्री नमस्कार। आन्टी त्यो गरेँ।
भाग्यमानी। ल भाग्यमानी।
ल गाइज हामी चाहिँ टक्क घर पुगिसकेका छौँ। अहिले चाहिँ यहाँ पेन्ट सेन्ट भइसकेको रहेछ, टक्क लाएर।
मामा श्री ढोकरे के चल्दैछ त यहाँ? पार्टी फ्यामिली टाइम है, फ्यामिली टाइम। यहाँ मम्मी हुनुहुन्छ, ड्याडी यहाँ हुनुहुन्छ, रेगा यहाँ छ, म यहाँ छु, अम्मु यहाँ छ। अम्मु त फेरि अब यतै हो, फेरि आफ्नो घर कम यता हो अम्मु त, थाहा छ कि छैन। अम्मु त अब अम्मुलाई हामीले गोद लिएको जस्तै भन्दा हुन्छ कि गाइज। अब त अब एकछिन यहाँ भर्खर बसेर गफ गर्दैछौँ। दिपाहरू रेडी भइरहेछ, 4:15 को फ्लाइट छ। उताबाट उसले नि भ्लग बनाउँछ, उसको पनि क्लिपहरू हाल्छ क्या, हेर्नु होला, हेरेर इन्जोय गर्नु होला।
ल भाग्यमानी, ल भाग्यमानी, ल भाग्यमानी बाबु।
के छ अङ्कल? यहाँ हेर्नु हाम्रो अम्मुको ड्याडीलाई टक्क, हाम्रो अङ्कल यता aunty, best couple in the world. छ। अहिले चाहिँ हामी बाइक वास गर्न जाँदैछौँ टक्क लगाएर। अनि यहाँ अम्मु चाहिँ आफ्नो ड्याडीको बाइकमा छ होइन, सर र हामी तिन भाइ टक्क लाएर हामी चाहिँ जाँदैछौँ बाइक वास गर्नुलाई। हामीले चाहिँ बाइक धोएर ल्याइसकेको छौँ गाइज होइन, तर काठमाडौँ जस्तो चाहिँ धुँदैन कि, अलिअलि तपाईँको हेर्नु नि फोहोरको दागैहरू देख्छु, फोहोरको दागै देखिन्छ होइन। अनि त्यहाँबाट मैले चाहिँ व्याक्स ल्याएको छु, यो व्याक्स ल्याइदिन्छु बाइकमा टक्क लाएर। फेरि
कागती भान्टा तरकारी ए ब्रिन्जल खानालाई
बेङ्गल बेङ्गल ल यहाँ यसरी काम चल्दैछ। के गर्दै मम्मी? ए यहाँनिर भाजी होइन रायो।
भाजीमा पानी हाल्न लाग्छ रायो।
यतातिर चाहिँ यस्तो हो क्या गाइज, हाम्रो फेरि ठ्याक्क अब तराईको र पश्चिमको शब्दै फरक हुन्छ, ट्युनै फरक हुन्छ नि त गाइज। हाम्रो उतातिर रायोको साग भन्छ, त्यो रायोको सागलाई फेरि यता भाजीको साग भन्दो रहेछ क्या। अनि ब्रोइलर पनि पाल्नु भएको रहेछ मम्मीहरूले टक्क लाएर।
उतातिर खुर्सानी जान हेर कति राम्रो फल्यो। आइज यहाँ आइज त।
खै खै के के रोप्नु भएको रहेछ हाम्रो मम्मीले, हेरौँ त। अब गाउँमा आएपछि त यी टक्क यस्तै हो गाइज, चाहिँ काउलीहरू रोप्नु भएको रहेछ।
ए काउली त्यहाँ हरियो खुर्सानी फल्छ।
अब यो ठुल्ठुलो रोप्यो, ठुल्ठुलो भएपछि खानुपर्छ गाइज होइन। अनि त्यसपछि त्यहाँ चाहिँ खुर्सानी नै रहेछ च्याक्क लाएर। अनि अस्ति यो धान गरेको भ्लग देख्नुभएको थियो होला, यो सकिसक्यो। हामी फेरि यहाँदेखि पुरै त्यो पछाडिसम्म त्यताको अनि उता पारीको सबै पछाडिको जति म्याक्सिमम् सबै हाम्रै हो।
लु यहाँ हेरे मम्मीले रोपेको कस्तो छ
यी मम्मीले रोपेको टक्क यो खुर्सानी त फेरि ओभर पिरो हुन्छ गाइज यो त होइन।
फल्न लाग्छ हौ, उहाँ फल्छ यो लौका।
लौकाहरू त्यहाँ। ला मम्मी ला यी गाई झ्यात्तेरी मम्मी अर्को बोट ल्याएर रोप्नु त कस्तो मैले देख्दै देखिनँ गाइज।
होइन कि देख्न यो अमला।
गाइज यो चाहिँ अमलाको रुख है, अमला गाउँघरतिर टक्क लाएर यी मम्मीले यसरी काम गरिराख्नु भएको छ।
अनि त्यो कागती देख, सानो कागती हेर्न सुनेको कस्तो राम्रो।
अनि यो चाहिँ सानो कागती, अनि पछाडिबाट चाहिँ यो छ। अब यतातिर गएछ होइन त्यो आल्मुनियमको के अरे फल रेलिङ, के अरे रेलिङ आल्मुनियम भन्छ कि मम्मी के को सिडी हाल्ने? आल्मुनियमको सिडीहरू हाल्न बाँकी छ। अनि एउटा आफूले आफूले प्राउड फिल गर्ने कुरा के हो भन्दाखेरि होइन गाइज होइन, अब ड्याडीले एक तल्ला आफ्नो पैसाले बनाउनु भयो यो त्यो है, अनि त्यस पछाडि यो घर, यो सबै होइन, यो चाहिँ अब ड्याडीले आफ्नो मेहनतले बनाउनु भयो होइन।
यो ड्याडी बनाएको
अनि माथि चाहिँ मेरो मेहनतले प्लस साथसाथै दिपाको पनि मेहनतले होइन, किनभनेपछि हामी लाइक दुइटैले एकअर्कालाई लाइक पुस गरेर हिँड्छौँ नि त। अनि अब नेक्स्ट टार्गेट भनेको चाहिँ अब हाम्रो काठमाडौँमा बनाउने टार्गेट छ होइन। अनि त्यही हो, रेगा चाहिँ त्यहाँ छ। बाउ छोराको कुरा चल्दैछ यहाँ, के गफ चल्दैछ हौ अङ्कल बाउ छोराको?
छोराको यस्तै हो, बुवा छोराले अब बुवासम्म समझदारी भयो, त्यसभन्दा अझै समझदारी छोरो निस्क्यो नि त।
है प्राउड फिल हुन्छ कि नै एकदम होइन?
एकदम 100%
होइन यस्तो छोरो पाउनु त भाग्यमानी हो नि होइन अङ्कल?
भाग्यमानी।
पहिला अब विगतको दिनमा जे जस्तो भए पनि अहिले त धेरै ऊ भएको छ नि त, हो कि नै अङ्कल चाहिँ?
धेरै सुध्रेको छ, धेरै बाउलाई सिकाउँछ होइन, त्यो नै मलाई खुसी लाग्छ। धेरै म मनबाट उसलाई गौरव गर्छु कि
Good uncle.
my son is big think mind.
Oh wow, good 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 uncle, good. जे होस् गर्व लाग्छ नि अङ्कल होइन?
गर्व लाग्छ।
अनि
गाउँघरमा बसेर आफ्नै एउटा दाजुभाइसँग बसेर मेहनत गरेर मेहनतको फल कस्तो हुन्छ भनेर उसलाई अनुभव भइसक्यो के।
मान्छेसँग बसेर।
भइसकेछ हो।
त्यही नै उसलाई थिङ्किङ your mind भन्छु कि मेरो छोरालाई के त आफ्नो माइन्डले सोच के गर्न सक्छु हो कि नै।
हो,
कति एकदम बुवा त ब्याक साइडमा म त्यो एउटा रुख हुन्छ नि सानो झारलाई छारी दिइरहेको हुन्छ नि, त्यस्तै म पनि एउटा उसको आर भएर बसेको छु कि।
बुवाको त सपोर्ट छँदैछ नि होइन अङ्कल? हो ठिक छ ठिक छ अङ्कल।
त्यही हो, म
ल ल यहाँ
मेरो छोरा एकदम राम्रो गर्दै जाओस् भन्ने एकदम चाहन्छु कि।
अम्मुको ड्याडी पनि एकदम पोजिटिभ माइन्डको हुनुहुन्छ होइन। हाम्रो त होल फ्यामिली नै पोजिटिभ माइन्ड हो क्या, एकदम रमाइलो गर्ने, हाँसी खुसी बस्ने होइन अङ्कल होइन।
यस,
अनि अब अम्मुको ड्याडी पनि अब धेरै मिहिनेत गर्नुभएको नि त, लगभग धेरै कति वर्ष बस्नुभयो अङ्कल तपाईँ विदेश?
म 14 वर्ष विदेश बसेँ।
अनि 14 वर्ष विदेश बस्नुभयो होइन, अम्मुले यत्रो हुर्काउनु भयो होइन।
मेरो मायाले चाहिँ के नानीको लागि चाहिँ केही सामान अर्डर गरेर रहेछ क्या होइन। अनि त्यस पछाडि अनि हिजो आउनु पर्ने, अनि आज आयो, आज हिँडिसक्यो मेरो माया। हामीले नानीलाई गिफ्ट रे यो तिम्रो दाइले दिनुभएको, खोलेर पनि हेरिहाल ल।
ए thank you दाई।
के होला त? Any guess?
नै के अरे ज्वेलरी होला।
फेरि ठ्याक्कै गेस हान्छन् कि यिनले। तर तिम्रो फेभरेट हुन सक्ला कि नसक्ला? तिमीलाई मन परेको
होला। ए अहो,
थाहा पायो? कसरी?
हेर्दै यस्तो राम्रो छ अनि
यो तिमीले रिपोस्ट हानेको थियौ।
यो होला। अँ मैले हानेको थिएँ।
हो, त्यही भएर तिम्रो दाइले मगाइदिएको।
Thank you दादा।
नानी खुसी भएन है माया, नानी खुसी। उसलाई नै थाहा छैन उसले रिपोस्ट हानेको, यस्तो राम्रो रिपोस्ट हानेको रहेछन् कि। हेर्नु न कस्तो राम्रो कि। ट्राई गर त नानी एकचोटि। तिमीले कसैले दियोस् भनेर भनेको थियो नि, हो टक्क लाएर तिम्रो दाइले देखेर तिमीलाई टक्कसँगले दिनुभयो। ओहो कस्तो दामी देखिने रिङ पनि। ल अब चाहिँ हामी अस्मितालाई त्यहाँ तल अस्मिताको घर लिएर जाँदैछौँ। यी मेरा सन्तानहरूलाई बस्ने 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 आमै ल मेरो माथि बस्ने। ल अब हामी चाहिँ गयौँ।
उसलाई झ्याल टाउको निकाल्नु पर्यो।
यहीँ हकी ल मम्मी आउँछ, हस् मम्मी आउँछ अब 10-15 दिनमा। मेलु आऊ यहाँ,
आयो।
आऊ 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 मेरो छोरी हामी सानी बस्छ हस्।
आइज बुलका।
रोएर यो बुनज्ञान यहीँ
जा बेलुभित्र।
ल राम्रोसँग जा ल, ल बाई। आन्टी अङ्कललाई नमस्ते भन्दै ल। हामी चाहिँ निस्किन आँटेको, चाबी लगाइसक्यौँ सबैतिर। अनि अब म पनि यसरी त्यहाँ दिदी यहाँ हेल्प गर्दै हुनुहुन्छ। यहाँ यसरी सामान छ, अब यसलाई यस्तो गर्ने हो, गुड्काउने हो। अनि यी यसरी गुड्काउने हो। नानीले उता दुइटा लगाइसके। अब हामी जाँदैछौँ। अहिले नै डर लागिसक्यो अरे गाइज, प्लेन भन्ने बित्तिकै कतिको डर लागिछ? एक्साइटेड छैन भने?
एक्साइटेड पनि उस्तै, डर पनि उस्तै छ आज त।
सो यहाँनिर सामान राख्दै हुनुहुन्छ त अहिले। अनि यहाँ हामी छौँ। आऊ नानी बस, जाऊ भित्र बस्छ। त्यो ब्यागबाट चाहिँ सामान झर्न सक्छ ल, एकदम हेरेर है नानी। ल
अनि त्यो चाहिँ
हामी चाहिँ आइसक्यौँ। यो यतैतिर राख्नु होला, ब्यागहरू चाहिँ नभुलौँ है नानी, म बिर्सिन्छु। ल बाई दिदी, ल ह्याप्पी तिहार, शुभयात्रा।
ल बाई दिदी। अब 9 पछि भेट्नुपर्छ।
ल ल धन्यवाद आजको लागि, यत्रो बेरसम्म कुरेर बसिदिनु भयो। ल बाई बाई।
बाई दिदी।
ल
भाउजू एक्साइटेड पनि हो, डर पनि हो।
ल है त, हामी चाहिँ एयरपोर्टतिर लागिसक्यौँ, छिरिसक्यौँ। नानी एकदम एक्साइटेड छिन्, म पनि एकदम एक्साइटेड छु। तर आज मलाई कस्तो वाक वाक आउला जस्तो भएको छ। मलाई दुईचोटि चाहिँ प्लेनमा पनि वाक वाक आउला जस्तो भएको छ कि, त्यस्तो चाहिँ नहोस्, मेन नानीलाई पनि नहोस् प्लिज। भमिट आयो भने भन्ने त्यहाँनिर के अरे थ्रो पेपर भन्ने हुन्छ, त्यहाँनिर गर्नुपर्छ है त। सो यही हो एयरपोर्ट चाहिँ हाम्रो। नानी र मेरो हालत दुइटा, नानी दुइटा सुटकेस, म एउटा सुटकेस, किनभने कस्तो गाह्रो यहाँनिर हाम्रो सामान एकदम धेरै छ कि, 40 केजीभन्दा धेरै हुन्छ जस्तो लागिरहेछ। कस्तो लागिरहेछ यहाँ हेर्न सक्नुहुन्छ है। हामीले चाहिँ भर्खर टिकट लिएको छौँ अनि 1 नम्बर गेटमा जानु भन्नुभएको छ, हामी जाँदैछौँ। कता हो 1 नम्बर गेट? यता जानुपर्छ होला। फर्स्ट एयरपोर्ट हो है त।
उल्टो बाटो आइज।
घुम्नुपर्छ अब, यो घुम्देऊ न त। अनि जाँदैछ नि नि। 1 नम्बर गेट यही त होला नि है। म त कस्तो 1 नम्बर गेट देखिनँ। गर्दा यस्तो धेरै आहा डिले भएको छ है हाम्रो फ्लाइट चाहिँ एकदम डिले भएको छ। झन् टाइममा पुग्ने भनेर कस्तो एक्साइटेड ना हामी डिले भएको छ हाम्रो। 5 बजी 4:15 को फ्लाइटको 5 बजी भएको छ, डिले भएको छ।
तर 5 बजीको फ्लाइट तर
सो ब्याड यार, कहिले घर पुगौँ भएको थियो। एकचोटि चाखन कस्तो छ, कस्तो लाग्यो यो टेस्ट?
मिठो।
मिठो छ साँच्ची? साँच्ची?
साँच्ची
ले चाहिँ चक्लेट चाख्दैछिन्, कस्तो लाग्यो? खाइदेऊ न एउटा। ल
साँच्ची हो भन्छु।
सक्या छ सबै, कस्तो रे गाइज हेर्नु है। आमा कत्रो ठुलो के त्यो त। खाऊ म त पुगो।
साँच्चै हो गाइस।
गाडीमा चढ्न लागिरहेको छौँ, यता जाँदैछौँ। धन्न 10 मिनट अगाडि भयो है। मेरो नानी एक्साइटेड छ तर डराकी पनि छ है गाइज। प्लेन चाहिँ उयो हो है गाइज। सो हामी चाहिँ अहिले गाडीमा छौँ, हिमाश्री एयरलाइन्स। नानी कस्तो लागिरहेछ?
डुकडुक भइरहेछ भनौँ।
नानी डराउँछ कि भन्ने चाहिँ डर लागिरहेछ, तर नडराउ ल।
गाई चाहिँ हाम्रो घरमा यतिवटा बाइक छ है, रेगाको, अम्मुको ड्याडीको, मेरो ड्याडीको, मेरो है। अनि अब चाहिँ हामी दिपालाई लिन जाँदैछौँ। प्लेन टेकअफ हुन आँटेछ, प्लेनमा बसिसकेका छन् रे होइन। अनि ड्याडी मम्मी पनि जाँदै हुनुहुन्छ, टक्क हामी सबजना जाँदैछौँ। ल अब चाहिँ दिपालाई उतै गएर भेटौँला है त।
हामी चाहिँ निस्किसक्यौँ। कस्तो लागिरहेछ? ऊ यहाँ बस, म फोटो ल फोटो खिचिदिन्छु म एउटा मेरो नानीको है त।
रमाइलो अनि डर पनि यस्तै
यहाँ चाहिँ नानी चढ्दैछिन्, नानी चाहिँ बसिसकेको छिन्, म पनि बसिसकेँ। कस्तो लाग्यो?
रमाइलो लागेर सिरियस अब चाहिँ
ए हामी त फेरि कस्तो त्यो पाङ्रामै परेछौँ कि, त्यो हेर न घुम्ने ठाउँमै परेछौँ कि। मेरो नानी यहाँ रियाक्सन हेर्नु है त, अब कुद्छ है त नानी।
डुकडुक भइरहेछ क्या।
साँच्ची? नहो नहो नहो, ढुकढुक नहो है, केही हुँदैन। कान चाहिँ अलिकति बन्द हुन्छ।
नमस्ते, म यात्रा सहकर्मी उडान ढिलाउन गएकोमा क्षमा प्रार्थना क्याप्टन पूर्णलाल थकाली र उडान कर्मचारीहरूको तर्फबाट श्री एयरलाइन्सको उडान नम्बर SHA437मा हार्दिक स्वागत गर्दछौँ। हाम्रो नेपालगञ्जसम्मको उडान अवधि 45 मिनटको रहनेछ र हामी 18,500 फिटको उचाइमा हुनेछौँ। हामीहरूको सुरक्षित तथा राम्रो यात्राको लागि तत्पर छौँ।
नानीको फर्स्ट टाइम हो है गाइस।
आफ्नो सामानहरू सिट माथिको सामान कक्षमा आफ्नो सिट मुनि राख्न अनुरोध गर्दछौँ। कृपया सिट पेटी बाँध्न सकिन्छ भने बेसमा आफ्नो सिट पेटी बाँधिराख्नुहोला।
सिट बेल्ट बाँधिसकेको छैन नानीले।
सुरक्षाको कारणले गर्दा कृपया आफ्नो सम्पूर्ण विद्युतीय उपकरणहरू पूर्णतया बन्द गरिदिन हार्दिक
रेडी गाइस।
नडराउ नडराउ, म छु।
अनुरोध गर्दछौँ। साथै श्री एयरलाइन्सको सबै उडानमा कृपया निषेध गरिएको जानकारी गराउँदछौँ।
डराउँछ हजुर, डराउँदैन होला, एकैछिन चाहिँ हुन्छ होला, फिल हुन्छ।
जास्त हुन्छ।
हामी।
अब चाहिँ गयो है।
अगाडि ल कान टुनुनुनु भएन,
भएन, यस्तो फिलै भएको छैन। अब चाहिँ टेक अफ हुन आँट्यो गाइस।
नानीलाई पुरै याद छ।
यही प्लेनमा आयो ल, स्योर हो। पख्नु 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 न एकैछिन। गाइज आयो है मेरो माया आयो यो प्लेनमा। अँ देखिरहेको छु। अँ ऊ सुरुमा फेरि डेली थाहा पाउनु भएको है, फेरि ठ्याक्क कुरा निकालेको ऊ आएको भन्नु त प्लेन। यही हो यही हो, स्योर हो। आयो आयो मेरो माया आयो, अब जानुपर्छ। तर गाइस होइन, दिपालाई मैले प्र्याङ्क गर्न आँटेको छु। अहिले भित्र चाहिँ ड्याडी मम्मी अनि रेगा अनि अम्मु मात्र जान्छन् होइन, म चाहिँ बाहिर बस्छु, दादा चाहिँ आएन भनेर रेगाले भन्छ होइन। रेगा त्यो क्यामेरा अन नै गरेछ है, अन गरिरहेछ टक्क यताउता होइन। अनि कुरा रुँदैन, रोइ पनि के हो त, त्यही त हो त प्र्याङ्क भनेको अलिअलि त होइन। बिरामी नि भएछ, बिरामी भएको बेला आएन भन्छ फेरि। माया सो सरी है, मैले तिमीलाई प्र्याङ्क गर्ने भनेको छु तिम्रो रियाक्सन हेर्नुलाई।
हाम्रो
अब चाहिँ ल्यान्डिङ भयो, अब त हेर न, अब त कति नजिक आइसक्यौँ क्या हामी।
खासमा हाम्रो 4:15को फ्लाइट हो गाइस, डिले भएर 5:15मा टेकअफ भएको, 6 कति बज्दैछ ल्यान्डिङ, अब चाहिँ ल्यान्डिङ हुँदैछ है गाइस। सो एक्साइटेड, म त डर नै भइरहेको छ है गाइस। ल्यान्डिङ हुँदा चाहिँ मलाई हल्का डर नै हुन्छ जस्तो फिल भएको छ होइन।
अब त ल्यान्डिङ भइसक्यो त नानी, अब हुन आँटिसक्यो, अब गच्याक्क हुन्छ गाइस।
फिलै भएन भने कस्तो भन्नु, मलाई डरै लागेन भाइ, फिलै भएन त।
यो नानी लास्ट नडराउने यार गाइस, तर लास्ट नडराउने नानी त। हामी ल्यान्ड भयौँ।
टुट्टा डर लागेको गाइस।
महिला तथा सज्जनवृन्द, हामी नेपालगञ्ज विमानस्थलमा
ल ड्याडी मम्मी है, बेस्ट अफ लक। ड्याडी मम्मीलाई नि नभन्नु भन्नु छ, ड्याडी मम्मी फेरि डराइराख्नु भएको छ बिस्तारै भइरहेका। ड्याडी मम्मी फेरि डराइराख्नु भएको छ, अहिले हामीले गाली गरिनु भने भन्नुहुन्छ। अनि ड्याडीले फेरि अँ अहिले रुन्छन् छोरी नगर भन्दै हुनुहुन्थ्यो, तर अब गर्नुपर्छ, प्र्याङ्क is prank guys.
यता यता नानी यता आऊ त। हामी चाहिँ ल्यान्ड भइसकेको छौँ, तर लाइक गर्मी नै रहेछ हौ, राति भयो भने अलिअलि मलाई त पोली नै रहेछ।
गएन भने
30 डिग्री भने यहाँ होइन नि त।
काठमाडौँमा 24 यस्तो यस्तो थियो नि त गाइस।
अब चाहिँ हामी लगेज लिन्छौँ अनि जान्छौँ। त्यहाँ बाहिर आइसक्यो होला उनीहरू पनि अब लिनलाई हामीलाई। कस्तो एक्सपिरियन्स रह्यो नानी?
मलाई जस्तो फिल भएको थियो, डराउँछ जस्तो भएको थियो, तर भएन।
डर लागेन है?
यति
चिल तरिकाले आयौँ क्या नानी त।
यति रमाइलो लाग्यो नि गाइस, तर हल्का डिले गऱ्यो हाम्रो फ्लाइट, त्यही हो। अनि झन् रमाइलो हुन्थ्यो।
यहाँ चाहिँ होइन भाउजूले लिन आइसकेको छ, आउँदै हुनुहुन्छ। उता देखाउन अहिलेको मान्छे
चाहिँ मान्छे आउने बेला चाहिँ भइसक्यो होइन, अब आउँदै हुनुहुन्छ जस्तो छ। अहिले चाहिँ देखिसक्यौँ होइन भाउजूलाई,
ए घुम्ती हेर्न
देख्नुहुन्छ कि नै हामीलाई
भाउजू बराबर।
देख्नुभयो होइन क्या भाउजूले?
अझै देखियो
ए भाउजू चाहिँ ल भाउजू र चाहिँ ल्यान्डिङ गरिसक्नुभयो। कस्तो लाग्यो त प्लेनमा बस्न?
मलाई त रमाइलो लाग्यो, डराएन म।
आएको छैन भाउजू? आएको छैन। सोध्नु हो काम परेर अनि खै के अरे एकछिन साँच्ची भाउजू सोध्नु न ल ड्याडीलाई, हो कि होइन ड्याडी?
होइन, तपाईँ पनि हो भनिदिनु भयो।
हो ल अनि त किन भने दाइले के अरे काम परेर म के अरे जान भ्याउँदिनँ तिमीहरू जाऊ भनेर अनि नआएको
के काम?
भनेन हामीलाई।
रङ्गोली किन्न पनि भ्याएन, 45 मिनट ढिलो गरिदियो क्या बाफ्रे। हामी उताबाट ल्याउँदा हेभी हुन्थ्यो नि त हाम्रो।
कस्तो लाग्यो त फर्स्ट टाइम प्लेनमा?
म त रमाइलो, डराएन नि म, केही गरेन।
हो उल्टी गरिस् कि नै त झ्याल खोलेर? कस्तो लाग्यो त हजुर फर्स्टचोटि?
केही पनि डराएकी छैन, केही पनि डराएकी छैन, चिल तरिकाले आएको म छक्क।
हो
सुरुमा त म त चिरिक्क भएको थिएँ म पहिलाचोटि मेरोमा चाहिँ उता उमा आएको।
मजा आयो भने चाहिँ। गर्मी छैन होइन? गर्मी ज्यादा लागेको छैन अहिले यहाँ चाहिँ घप्प गर्मी भएको, अहिले जङ्गलतिर चाहिँ चिसो छ।
गर्मी छ, 30 डिग्री रहेछ यहाँ। उता त 30 डिग्री भनेको त असारतिरको हो के।
हो मजा आयो भनेपछि।
मलाई त प्लेनै बमिट आउला जस्तो भएर त्यो मलाई बिहानको।
रेगाले दिपालाई भेटिसकेको छ गाइज होइन, मलाई भर्खर मेसेज गरेको छ, अब एकछिनमा आउँछन् होला उनीहरू, अनि टक्क रियाक्सन देखाउँछु है।
दाइ आएनन् भनेर हजुर चाहिँ स्याड हुनुभएको छ होइन। अब दाइ चाहिँ काम परेर आएनन्, उही स्याड हुनुपर्छ होइन नानी?
बोलाउन भयो।
ओ भाउजू, भाउजू, ओ भाउजू, किन स्याड हुनुपर्छ? अनि घर गएर भेट हुँदैन र भने कि कस्तो कुरा होइन? अनि लिन मात्र त नआएको त। अनि हाम्रो चाहिँ सामानै आएन कि हिँड, यो दुइटा केटीहरूले हराए जस्तो छ हाम्रो सामान। लुगै आएन भन्दा हामी के लगाएर बस्ने त?
के अरे?
हाम्रो लुगै आएन भने के लगाएर बस्ने?
I don't care, हाम्रो आइसक्यो, हाम्रो ए
कहाँ त पनि अब यतिकै बस्ने नि दाइहरू सँगसँगै। अहिले चाहिँ हाम्रो सबै लगेज आइसक्यो होइन। अब हामी चाहिँ लिएर अब घर जान लाग्यो। ल्याउनु भाउजू, म डोर्याउँछु हौ, मलाई डोर्याउन मन लागिरहेको छ क्या। टक्क हामी चाहिँ भाउजू चाहिँ स्याड भइसक्नु भयो होइन। अब भाउजूले अब म बाइकमा फकाउँछु कि होइन त नानी? खै त मम्मी, ए हेलमेट खै त? ए ल, अब चाहिँ हामी बाइकमा टक्क सबै सामान मिलाएर म भेट्छु है त। अब हामी चाहिँ निस्किन लाग्यौँ। भाउजू त्यहाँ हुन्छ। अब भाउजूलाई म टक्क अब यहाँ मिठो राइड दिन्छु नि त भाउजूलाई। ऊ त्यहाँ ड्याडी र मुची जान लागिसक्यो। अब हामी चाहिँ यसमा
गाइस हामी चाहिँ जाँदैछौँ, तर मिस्टर भित्री नै लिन आएन। मलाई मेरो चित्त दुखेर आएको छ गाइस। बिरामी थिएँ नि त, जे भयो नि आउने बित्तिकै हो भेटिन्छ घर पुगेर, तर पनि लाइक कस्तो चित्त दुखिन्छ मेरो त गाइस।
आएँ है, आएँ आएँ आएँ। मम्मी ड्याडी चाहिँ जानुभयो त, ड्याडी गइसक्नुभयो होइन। अब हेरौँ है, ड्याडी चाहिँ त्यहाँ हुनुहुन्छ। ड्याडीले के अरे शङ्का नगरोस् छोरीले भनेर ड्याडी फेरि सरासर उता जानुभयो।
यिनीहरूलाई पठाएछ, यिनीहरूलाई पठाउनुको साटो आफै आउन सक्दैन थियो र? के काम भएछ त्यस्तो? के काम नढाँटी भन त रेखा।
ओहो कैसा लगा प्र्याङ्क? मुख पुरै ठुस्काएर बसेछ त।
ए उही उहाँ रुन मात्र नसक्नु भयो नि भाउजू त।
आमै मेरो माया,
खै यो सामान झार्दैन पहिला,
कस्तो लाग्यो पहिला त्यो भन्दा?
पहिला सामान झार्न, पहिला सामान
कस्तो माया जी उसमा त
नै
गरेर हक गरिहाल्नु क्या आफ्नो बुढोलाई। यही त चाहिएको थियो तपाईँलाई। झार्दैन हो।
मलाई कस्तो
किन आफू झर पहिला
म बिरामी छु नि त नि।
आएन भनेर त्यही भएर त झन् मम्मी ड्याडीले भन्दै हुनुहुन्थ्यो अहिले छोरी रुन भन्यो भनेर। कस्तो लाग्यो नानी फ्लाइट? डर लाग्यो नै? आमै मेरो माया रोको। Sorry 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 sorry. ल अब जानुपर्छ,
उही हान्दैछ त अनि।
ल अब जानुपर्छ। ल ल गाइस, अरू कुरा अहिले घर गएर देखाउँछु ल।
अब चाहिँ हामी जान लागेको घर। यहाँ माया यो मुर्दार यहीँ बाहिर बसेको रहेछ। मलाई त यस्तो चित्त दुखेको कि गाइस होइन,
फाइनली गाइस भाउजू प्र्याङ्क हुनुभयो होइन।
योभन्दा खतरा प्र्याङ्क आउँछ भन न।
अझै योभन्दा खतरा प्र्याङ्क आउनेवाला छ होइन। हेर्दै गर्नु होला। ए धुरु धुरु आज त स्टार्टिङ हो।
यो त ट्रेलर ट्रेलर।
तर मलाई लाइक मलाई चित्त चाहिँ एकदम धेरै दुखेको कि म यस्तो बिरामी थिएँ नि त, मायालाई पनि थाहा छ होइन। म बिहान 9 बजीसम्म ननस्टप भमिट र डाइरिया गरेर औषधि खाएर आएको हो नि त। अनि ओहो मायाले देख्न पाउँछु भने म त माया माया खोज्दा खोज्दै एयरपोर्टमा खोज्दा खोज्दै भएको थिएँ क्या। अनि पछि मम्मी ड्याडीलाई देखेँ अनि ढोगेँ होइन। अनि यसो माया हेर्छु कहीँ छैन, म त रुनु नहाँस्नु क्या। मस्तसँगले उहाँले चलाइराख्नु भएको छ होइन त कि कसो?
सरी माया, सरी गाइस, मैले फर्स्टमै सरी भनेको थिएँ है, तर अझै खतरनाक प्र्याङ्क आउँछ गाइस है, खतरा प्र्याङ्क आउँछ।
यो त छेउन टुप्पोको लाग्यो है मलाई त गाइस।
फाइनल्ली दिपा घरमा पुगिसकेको छ। कस्तो भयो फ्लाइटमा?
रमाइलो भयो,
रमाइलो भयो। अनि एकछिन टुस्स प्र्याङ्क गरेको कस्तो लाग्यो?
के पनि राम्रो लागेन।
प्र्याङ्क भन्ने कुरा कहाँ राम्रो लाग्छ त होइन गाइस? कस्तो लागिरहेको छ त अब?
कस्तो खालको प्र्याङ्क गरेर त अहिले गर्न राम्रो रहेछ।
कस्तो लागिरहेको छ त अहिले?
मलाई राख्दैछ
आमा कति धेरै
कसको लागि राखिदिनु भयो ड्याडी?
मेरो छोरा अनि बुहारी सबै।
बाफ्रे,
मलाई लास्ट माया गर्नुहुन्छ तर गाइस यहीँबाट थाहा पाउनुहुन्छ है।
उसले बोलेको होइन।
यो खुब मैले हिजो भर्खर टिकटकमा पनि देखेको कि ड्याडी खनी खनी निकालेको यो।
कता सर, कता?
त्यस्तै गर्छन् छोरी।
तर आज
तर यो लास्ट मिठो हुन्छ कि च्याउ गाइस।
छोरीलाई चाहिँ आज झुट बोल्न पठाएको छोरीले म एकदम दुःख लागिरहेको छ।
त्यही त ड्याडीले म पत्याउँदिनँ थिएँ होला, ड्याडीले खै आएको छैन भनेर भन्नुभयो कि।
ड्याडी र मम्मीले त नाइ म गर्दैन भनिदिनु हुनुहुन्थ्यो।
म त के बोल्दैन भनेको थिएँ
मम्मी त मुसु मुसु, अनि मम्मी के भने आउँछ होला नि भनेर भेटाइन्छ
कि भेटाउनुहुन्छ क्या।
यो छोरी म खेलाउँछु यो।
क्या भनेर भन्नुभएको थियो।
अब ड्याडी मम्मी अब यही बेला मिलाएर अब अर्को प्र्याङ्क गर्नुपर्छ, ठुलो धुरी रुवाउने वाला।
भनी भनी त प्र्याङ्क हुँदैन होइन ड्याडी?
कहाँ हुँदैन नि, कामै छैन है छोरी।
भनी भनी के हेरौँला नि, मम्मी ड्याडीले म यस्तो रोल खेलाउँछु कि तिमीलाई त म, तर मम्मीहरू सक्नुहुन्न के।
मम्मी सक्नुहुन्छ जस्तो लागेन।
छोरीले
यहाँ हेर्नु, यो घरको लागि यसपालि चाहिँ तन्ना लिएर आएको छु।
दुईटा तन्ना ल्याएको दुईटा, कस्तो राम्रो लाग्यो कि दुईटा
ल
सानो सानो कुरा मात्रै हेरेर ल्याउँछ ड्याडी, हेर्नु मतलब सानो सानो कुरा याद गर्छ नि त,
तन्नासन्ना त यहीँ पनि मम्मी पापाले उ गरिहाल्छन् त नि होइन।
पाउँछ, तर यो राम्रो लागेर ल्याएको ड्याडी।
छोरीको कर्तव्य। बुहारी आइसके पछाडि फेरि ड्याडी त फेरि आफै कसिनुहुन्छ है गाइस, फेरि बाबा हो कम त यहाँ अस्तिबाट बसाइराख्नु भएको थियो यो
यस्तो चर्किन्छ नि अनि अमिठो खानु केही खानु मन छैन।
पानी ल्याऊ टक्की
बाबा कुर्ता सुरुवाल मखाइ।
छोरीले ल्याइदिएको।
म दङ्ग पर्छु कि।
ल ल फ्रेस हो तिमी पनि, ल फ्रेस हुँदै हो। बिरामी छ मेरो माया। दिपा यहाँ फ्रेस हुँदैछ। अब ड्याडी मम्मीले अब यहाँ खानासाना पकाउने गर्दै हुनुहुन्छ, तयारीमा हुनुहुन्छ। अनि रेगा र अम्मु चाहिँ मासु लिन गएको छ टक्क लाएर। मम्मीले फेरि यहाँ अब टाउको एकछिन मालिस गरिदिइराख्नु भएको छ, भिक्स लगाइदिनुहुन्छ। पर्दैन पर्दैन हुन्छ, खालि जे नि पर्दैन पर्दैन हुन्छ। यहाँ मम्मीले यसरी मालिस गरिदिइराख्नु भएको छ। ड्याडी आउनु, ड्याडीले चाहिँ त्यहाँ कुक गरिराख्नु भएको छ।
ब्याग राखे छोरो
अब राख्थ्यो, टोइलेट गर्दै थियो। ड्याडीले चाहिँ यहाँ के बनाउनु हुन्छ ड्याडी?
च्याउ च्याउ
च्याउ बनाउनु हुन्छ। आहा कस्तो मिठो बास्ना गाई। जति जे भने पनि होइन, हुन त हो छोरी मान्छेले मिठो पकाउँछन् भन्छन् होइन, तर छोरा मान्छेले कम पकाए पनि फेरि बवाल बनाउँछ नि। फेरि ड्याडीले पनि फेरि बवाल तेल होइन यति हाल्नुहुन्छ कि ड्याडीले, फेरि चान्दिन तेलै हुँदैन। अन्त ड्याडी सुर्ती लभर, सुर्ती लभर, सुर्ती लभर भनेर हालिदिनु पऱ्यो आज। यहाँ पकाउने, यहाँ फेरि आर्मीको पारो हेर्नु नि, गोजीमा हात हालेर आम्मा होइन त ड्याडी उभिने पोजिसन हेर्नु, यो 90 डिग्री स्ट्रेट गोराफट सत्रक होइन त ड्याडी। ल यहाँ ड्याडीले चाहिँ च्याउ बनाउँदै हुनुहुन्छ ट्याक्क लाएर,
प्योर जङ्गलको त फेरि किनेको होइन यो।
प्योर जङ्गलको च्याउ है ड्याडी। ल यहाँ ड्याडीले यसरी च्याउ बनाउँदै हुनुहुन्छ टक्क लाएर। मम्मीले चाहिँ यहाँ मालिस गरिदिइराख्नु भएको छ। अब चाहिँ खाना खान आँटेको गाइज होइन, त्यसले मम्मीले यहाँ खाना टक्क रेडी पारिदिनु भएको छ। अनि यहाँ बिराम भएको मान्छे
अलिकति तिमी खाऊ छोरो, यो प्योर यसको मम्मी
म चाहिँ खान्छु ल, तागतै खाने। हजुर अचार पनि खाने ड्याडी, नखाने ड्याडी आज।
ऊ त्यहाँ त्यो खाने रे के
नै सन्चो गर्छ त्यसले, थोरै यति प्योर हो कि त्यो
च्याप्पा हौ सुत्यो।
सन्चो गर्छ यति औषधि।
घाँटी दुख्न आँटेको छ ड्याडी, फेरि झन् दुख्यो भने
कसको ससुराबाले यसरी गर्दैन होला कि,
त्यस्तो लाउनु भन्दै हुनुहुन्छ भने
गाह्रो पर्छ अरे। भन के भन्ला त्यस।
लास्ट।
जति जे भने पनि गाइज घरको खाना भनेको घरको खाना हो होइन। टक्क ड्याडी मम्मीले बनाउनु भएको होइन, टन्न खाना खाइयो। काठमाडौँमा 11 11:30 बजी निन्द्रै लाग्दैन, यहाँ त 8:30 बजी नै निन्द्रा लाग्छ भने। यस्तो निन्द्रा लागिरहेको छ नि मलाई, लाइक थाकेर होइन कि अब ल आज त थाकेर होला, तर भोलिदेखि पनि यही हुन्छ क्या। दिपा नसुत्ने मान्छे त 7:30 बजी नै सुलुत्ती सुतिसक्छ है माया। अनि अहिले खानासाना खाँदैछ, अब खानासाना खाएर अब त्यही हो सुत्ने। अब म पनि भिडियो सिडियो एडिट गर्छु गाइज होइन। अब आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि पनि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace. अनि भोलिबाट चाहिँ तिहार, अब भैलो खेल्न सुरु हुन्छ गाइज होइन। सो दामी दामी भ्लगहरू आउँछ।